एकपटक के भएछ, भगवानको दिव्य लीलाको प्रसङ्ग छ, नृगराजाको कथा प्रसङ्ग छ। एकपटक भगवान आफ्ना सन्तानहरूलाई लिएर जानुभएछ जङ्गलमा खेल्नको लागि। खेल्दै गर्दाखेरि बालकहरू खेल्दै रहेछन्, त्यो बल खसेछ एउटा कुवामा। बल निकाल्नको लागि गएका त्यहाँ एउटा छेपारो देखेछन्। बिचारो छेपारोलाई निकालिदिउँ भनेर निकाल्न खोजेका, निकाल्न सकेनन् अरे। भगवानलाई आएर खबर गरे, प्रभु अचम्म भयो, त्यहाँ एउटा छेपारो छ, निकाल्नै सकिएन। भगवानले गएर यसो छोइदिनु भएको, त्यो छेपारो त छेपारोको स्वरूपलाई त्यागेर दिव्य मनुष्य बनेछ सुन्दर। भगवानले भन्नुभयो, को हम, को हौ तिमी? उसले आफ्नो परिचय दियो। नृगो नाम नरेन्द्रोहम इक्ष्वाकु तनय प्रभो दानी स्वाख्यायमानेषु यदि ते कर्णमस्पृशम। नृग नाम गरेको राजा हुँ म, छेपारो किन भयो? म दानी थिएँ भगवान, ठुलो दानी। के को दान गर्थ्यौ? गाईको दान गर्थेँ अरे। कति गाई दान गर्यौ भनेको बर्खाको बेलामा परिरहेको पानीको थोपा कसैले गर्न सक्छ? गर्न सक्दैन। समुद्रमा भएको पानी कसैले थोपा कति थोपा छन् गन भनेर भनेपछि यो संसारै तिमीलाई दिन्छु भने पनि कसले सक्छ र गर्न? यो सारा संसारको राजा तिमी बन्छौ, तिमीले समुद्रको पानीको थोपा गन भनेपछि कसैले सक्छ? आकाशका तारा कसैले गर्न सक्छ? जमिनको बालुवाको कण कसैले गर्न सक्छ? त्यस्तै चाहिँ मैले गरेको गाईको दान कसैले गर्न सक्दैन भनेछ। भगवानले भन्नुभयो, त्यसो भए बुढाखाडा गाई दान गरिस् होला, त्यही भएर छेपारो बन्नु पर्यो दुष्ट भन्नुभएछ। राजा नृगले भने, त्यसो होइन प्रभु, पयस्विनी तरुणी शीलरूप गुणोपपन्ना कपिला हेम शृङ्गी न्यायार्जिता रूप्यखुरा सवत्सा दुकुलमाला भरणा ददावहम। गाईदान गर्दाखेरि कस्तो गाईदान गर्नुपर्छ भन्ने कुरा यहाँ बताएको छ। हेर्नुहोस्, आजकल त सजिलो छ। गुरुजीले भन्नुहुन्छ जजमानजी गाईदान गरौँ भन्नुहुन्छ, जजमानजीले 100 रुपियाँ ठ्याक्कै निकाल्नुहुन्छ, गाईदान सकिन्छ। कति सजिलो छ होइन? दुनामा झ्याप्प राखिदियो। राधे राधे भनिदिउँ सबैले। 100 रुपियाँमा भएभरका पाप कटाउन पाइएको छ त कसले गाई दिएर टेन्सन लिइरहेको छ? त्यो गाई पाल्नु पर्यो, किन्नु पर्यो, फेरि ब्राह्मणलाई दिनु पर्यो, पाल्ने ब्राह्मण चाहियो, त्यही माथि समस्या छैन त। हाम्रो धर्ममा जस्तो सजिलो, हाम्रो वैदिक सत्य सनातन धर्ममा जस्तो सजिलो कहीँ पनि छैन। हेर्नुहोस्, दिनुपर्ने कस्तो गाई हो गाईदानको मतलब दुनामा 50 रुपियाँ 100 रुपियाँ दिएर गाईदान हुने होइन। यता सुन्नुहोस्, पयस्विनी दुध दिनेवाला गाई हुनु पर्यो, तरुणी दुध खायो जीवनभरि अनि अब बुढो भयो, अब यो ब्याउँदैन कि क्यारे भनेर अनि बाहुनलाई दिउँ भनेर त्यो फल मिल्दैन अरे, तरुण हुनुपर्छ भर्खरको। अर्को शील रूप, दुना बसिसकेपछि लातले हानेर भाँडो एकातिर मान्छे एकातिर पुर्याइदिनेवाला गाई पनि होइन। शील रूप साह्रै गुणशाली, हान्ने मार्नेवाला गाई पनि होइन। अर्को साह्रै गुणशाली न्यायार्जिता रूप्य खुरा सवत्सा, सत्य धर्मले कमाएको गाई होस्, खुरमा चाँदी लगाएर सिङमा सुन लगाएर अरे सकिन्छ त त्यस्तो गर्न? नाकमा सुन टाल्नलाई हालत खराब पर्ने बेला आइसक्यो अब होइन। अब गाईको सिङमा सुन लगाएर पहिला पहिला राजाहरूले चाहिँ दिन्थे अरे, त्यसरी गाई दान गर्ने हो क्या। र सबच्चा बाछा सहितको गाई हुनु पर्यो, त्यस्तो गाईदानको परम्परा छ भने आजकल गुरुहरूले सन्तहरूले कति सजिलो बनाइदिनु भयो यजमानलाई, हजुरहरूलाई सबैलाई। गाईदान दिनुहोस् त भन्दा बित्तिकै दुना ल्यायो, दुनोमा ल्याएर राखिदियो गाईदानको सट्टा 5 रुपियाँ राखिदिन्छन् र कहीँ कहीँ पो गाह्रो छ त। राधे राधे भन्नु सबैले। सुन्नुहोस् है, त्यो गाईदान गर्ने बेलामा के के भन्नुहुन्छ गुरुहरूले? कायिक, वाचिक, मानसिक, सांसार्गिक, ज्ञात अज्ञात, शरीरद्वारा गरिएका पाप, मनबाट गरिएका पाप, वचनबाट वाणीबाट गरिएका पाप। मैले यसलाई मारिदिन्छु आज भन्छौँ नि हामीहरूले, त्यति बेला पनि पाप लाग्छ अरे। हेर्नुहोस्, बोलीको पाप, शरीरले केही गरियो, हिँड्दै गर्दाखेरि केही कुचियो, केहीलाई गरियो भने त्यो पाप हुन्छ। मनले सोचे पनि पाप लाग्छ। र ज्ञात भनेको जानेर गरेको पाप, अज्ञात भनेको नजानेर गरेको पाप, यी जति जबै सबै जे जे पाप छन् सबै मेरा मेटिउन् भनेर गाईदान गर्ने हो अरे। नृग राजाले भने, प्रभु मैले यस्तो गुणशाली गाई दान गरेको थिएँ। भगवानले भन्नुभयो, त्यसो भए किन छेपारो बनिस्? एउटा गल्ती भयो अरे। के गल्ती भयो? मैले एक दिन एकजना ब्राह्मणलाई गाई दान दिएको, तिनले गाई लगेर जाँदै थिए, अचानक भागेर आएछ, त्यो मेरै गाईको बगालमा मिलेछ। अब लाखौँ गाई थिए, मैले थाहा पाइनँ, आएर त्यो मेरो गाईको समूहमा मिल्यो। मैले त्यही पहिला दान दिएको गाई अर्को ब्राह्मणलाई दिएछु, फेरि थाहा पाइनँ। पछि दान लगेका ब्राह्मणले गाई लगेर जाँदै थिए, पहिला दान लगेका ब्राह्मण त्यही गाई खोज्दै आउँदै थिए, बाटोमा दुईटाको भेट भएछ। पहिलाका ब्राह्मणले भन्छन्, अरे यो त मेरो गाई हो, भर्खर भागेको, म खोज्दै आएको थिएँ त्यही। पछि दान लगेर गएका ब्राह्मणले भन्छन्, भर्खर राजासँग दान लिएर आउँदैछु, कसरी तेरो हुनसक्छ? हुन त दुइटैले सत्य बोल्दै थिए, गडबड मबाट भएको, मैले जानी जानी त होइन, अन्जानमा हो। दुइटै ब्राह्मण मथीमा आए, मैले थाहा पाएँ गडबड भएछ भन्ने कुरा। मैले भने, गुरुजीहरू यो गाई मलाई दिनुहोस्, यसको बदलामा हजुरहरूलाई 10-10 गाई म दिन्छु, बरु यो मलाई छोडिदिनुहोस्। ब्राह्मणहरूले भने, तेरो गाई पनि चाहिएन, केही पनि चाहिएन, तेरो गाई तैँ राख भनेर गए दुइटै ब्राह्मण। पछि गएर अन्तिम समयमा यमराजले सोधे, जीवनमा सधैँभरि राम्रो कर्म मात्रै गरेका छौ, एउटा कर्म चाहिँ अज्ञानवश भुलेर अन्जानमा भएको छ, एउटा ब्राह्मणलाई दिइसकेको गाई आफ्नो मानेर अर्कालाई दियौ, त्यो भुल भयो, पाप गर्यौ। अब भन, धर्मको फल चाख्न चाहन्छौ कि पापको फल? मैले भने, प्रभु पाप थोरै छ भने पहिला पापकै फल चाखौँ, किनकि पहिला करेला खाएर पछि मिठाई खान आनन्द हुन्छ, पहिला मिठाई खाएर पछि तितो खाइयो भने कस्तो अवस्था हुन्छ? राधे राधे भन्नु सबैले। त्यही भएर पहिला दुःख पाएर पछि सुख पाउन ठिक, पहिला सुख पाएर पछि दुःख पाउन सकिँदै सकिँदैन, शरीरले सहन गर्दैन। त्यही भएर जीवन जति घोट्ने हो पहिल्यै घोट्ने हो, पछि गएर अनि राधे राधे भन्नु सबैले। भक्तवत्सल भगवानको। म पहिला पापकै फल भोग्छु भनेको धक्का लगाइदिएका यमराजले सिधा छेपारो बनेर कुवामा आएको थिएँ, प्रभु हजुरले आज छोइदिनु भयो, मेरो उद्धार भयो, म जान्छु भनेर भगवानलाई प्रणाम गरेर भगवानको धाममा गए नृगराजा। भक्तवत्सल भगवानको। बोल गोविन्द गोपाल भगवानको।